सरकारी खर्चले निजी व्यवसायलाई फाइदा गर्छ कि घाटा? यो अर्थशास्त्रमा सधैँ चलिरहने बहस हो। तर के होला यदि यसको जवाफ हामीले सोचे भन्दा ठिक उल्टो निस्क्यो भने? आउनुहोस्, आज सरकारी खर्चको एउटा यस्तै अनौठो र अप्रत्याशित प्रभावलाई हेरौं, जसले सायद हाम्रो सोचाइलाई नै बदलिदिन सक्छ।
यो सबै बहसमा एउटा मूल प्रश्न छ। के सरकारी खर्चले निजी व्यवसायलाई सहयोग गर्छ कि नोक्सान? हेर्दा त सामान्य लाग्छ, तर यही प्रश्नले अर्थशास्त्री र नीति निर्माताहरूलाई दशकौंदेखि दुई खेमामा बाँडेको छ। आज यसैको गहिराईमा पुग्ने प्रयास गरौं।
धेरैले क्राउडिङ आउट भन्ने सिद्धान्तबारे सुन्नुभएकै होला। यसको पछाडिको सोच एकदमै सरल छ। जब सरकारले बजारमा धेरै खर्च गर्न थाल्छ, ऋणको माग बढ्छ, जसले गर्दा ब्याजदर पनि माथि जान्छ। अब सोच्नुहोस् त, ब्याजदर महँगो भएपछि निजी कम्पनीहरू किन नयाँ लगानी गर्थे र? उनीहरू पछि हट्छन्, अर्थात् क्राउड आउट हुन्छन्। यो तार्किक देखिन्छ, तर के वास्तविकता सधैँ यस्तै हुन्छ?
अब यो कुरालाई राम्ररी बुझ्न अर्थशास्त्रीहरू एउटा शक्तिशाली उपकरण प्रयोग गर्छन्, आइएसएलएम मोडेल। यो नाम सुन्दा अलि प्राविधिक वा जटिल लाग्न सक्छ, तर चिन्ता नलिनुहोस्, हामी यसलाई एकदमै सजिलो गरी एक एक गरेर केलाउनेछौँ।
ल, यो ग्राफलाई अर्थतन्त्रको एउटा नक्सा जस्तै मानौं। यसमा दुईवटा बाटा छन्। ठाडो बाटोले ब्याजदर देखाउँछ, जति माथि गयो ऋण उति महँगो। अनि तेर्सो बाटोले देशको कुल आम्दानी वा उत्पादन देखाउँछ, जति दायाँ गयो अर्थतन्त्र उति ठूलो र चलायमान। हाम्रो आजको पुरै कहानी यही नक्साभित्रै घुम्नेछ।
ल, यो नक्सामा हाम्रो पहिलो खेलाडीलाई भेटौँ, IS curve. यसले सामान र सेवाहरूको बजारलाई जनाउँछ। अब यो किन तलतिर ढल्केको छ? एकदम सरल छ। सोच्नुहोस् त, जब ब्याजदर घट्छ, अर्थात् ऋण सस्तो हुन्छ, तब कम्पनीहरूले धेरै लगानी गर्छन्, होइन र? अनि धेरै लगानी भनेको धेरै उत्पादन। त्यसैले त ब्याजदर कम हुँदा उत्पादन बढ्छ।
अब आउँछ हाम्रो दोस्रो खेलाडी, एलएम कर्भ, जसले पैसाको बजार अर्थात् मुद्रा बजारलाई जनाउँछ। अनि यो चाहिँ किन माथितिर उठेको त? ल, यो पनि सोचौं। जब अर्थतन्त्रमा धेरै उत्पादन हुन्छ, धेरै किनबेच हुन्छ, तब मानिसहरूलाई कारोबार गर्न हातमा धेरै पैसा चाहिन्छ। अब पैसाको माग बढेपछि के हुन्छ? हो, पैसाको मूल्य अर्थात् ब्याजदर पनि बढ्छ।
र जहाँ यी दुई खेलाडी IS र एलएम एक अर्कालाई भेट्छन्, त्यो बिन्दु E0 हो। त्यही हो हाम्रो अर्थतन्त्रको सुरुवाती सन्तुलन बिन्दु। मतलब यो त्यो स्वीट स्पट हो जहाँ सामानको बजार र पैसाको बजार दुवै खुसी र सन्तुलनमा छन्।
अब यो शान्त सन्तुलनमा एउटा नयाँ मोड आउँछ। सरकारले बजारमा आफ्नो खर्च बढाउने निर्णय गर्छ। हेरौँ त यसले हाम्रो नक्सालाई कसरी हल्लाउँछ।
ल, सरकारले अर्थतन्त्रमा पैसा खन्याउन थाल्यो। यो भनेको नयाँ सडकहरू बन्नु, नयाँ अस्पतालहरू ठडिनु, यस्तै यस्तै सार्वजनिक परियोजनाहरूमा खर्च हुनु हो। हो, यही कदमले हाम्रो शान्त नक्सामा पहिलो भुइँचालो ल्याउँछ।
यो खर्चको पहिलो र सिधा असर हाम्रो IS कर्भमा पर्छ। यो आफ्नो ठाउँबाट दायाँतिर IS 0बाट IS 1मा सर्छ। अब प्रश्न उठ्छ, किन? किनभने जब सरकारले सामान र सेवाहरूमा खर्च गर्छ, बजारमा त्यसको समग्र माग ह्वात्तै बढ्छ अनि यही बढेको मागले IS कर्भलाई दायाँतिर धकेलिदिन्छ।
अनि अब आउँछ कथाको सबैभन्दा रमाइलो र साँच्चै भन्नुपर्दा अनपेक्षित मोड। साधारणतया त हामी के सोच्छौँ भने अब ब्याजदर बढ्छ र निजी लगानी घट्छ, तर यहाँ त केही अर्कै भइदिन्छ।
तर के होला यदि क्राउडिङ आउटको ठिक उल्टो भइदियो भने? मतलब सरकारी खर्चले निजी लगानीलाई बाहिर धकेल्नुको सट्टा भित्र पो तान्यो भने?
हो, अर्थशास्त्रमा यही अचम्मको घटनालाई क्राउडिङ इन इफेक्ट भनिन्छ। यो त्यो अवस्था हो जहाँ सरकारी खर्च निजी लगानीको दुश्मन होइन, बरु एउटा सहयोगी साथी बनिदिन्छ। यसले निजी लगानीलाई घटाउँदैन, उल्टै "आओ, तिमी पनि लगानी गर" भनेर निम्तो दिन्छ।
हाम्रो नक्सामा देखिने यो एरोले नै क्राउडिङ इनको जादु देखाइरहेको छ। सरकारको खर्चले सुरु गरेको आर्थिक वृद्धिको सानो लहरलाई यसले एउटा ठूलो सुनामीमा बदलिदिन्छ। यसले अर्थतन्त्रलाई एउटा अतिरिक्त बुस्ट दिन्छ।
तर प्रश्न आउँछ, यस्तो हुन्छ चाहिँ कसरी? एउटा सरल उदाहरण ल्याउँ। मानौ सरकारले एउटा नयाँ फराकिलो राजमार्ग बनायो। अब के हुन्छ? सामान ओसार पसार गर्न सजिलो र सस्तो भयो।
यो देखेपछि निजी कम्पनीहरूले पनि ल अब त यहाँ लगानी गर्नुपर्छ भनेर राजमार्गको वरिपरि नयाँ फ्याक्ट्री र गोदाम खोल्न थाल्छन्। जब व्यवसायीहरूले अर्थतन्त्र बढिरहेको देख्छन्, उनीहरूको आत्मविश्वास पनि बढ्छ अनि त्यो बढेको आत्मविश्वासले उनीहरूलाई भविष्यमा अझै धेरै लगानी गर्न हौसला दिन्छ।
ल, अब सरकारी खर्च र त्योबाट हौसिएको निजी लगानी दुवैले आफ्नो काम देखाइसके। अब हेरौँ हाम्रो आर्थिक नक्साको अन्तिम रूप कस्तो देखिन्छ त।
निजी क्षेत्रबाट आएको यो थप लगानीको बाढीले हाम्रो IS कर्भलाई फेरि एकपटक दायाँतिर धकेल्छ, IS 1बाट IS 2को नयाँ स्थानमा। यो सरकारी खर्चले सृजना गरेको दोस्रो र भन्नुपर्दा अझ शक्तिशाली लहर हो।
र अन्तमा अर्थतन्त्र एउटा बिल्कुलै नयाँ सन्तुलन बिन्दु EII मा पुग्छ, जुन पहिलेको भन्दा कता हो कता शक्तिशाली छ। देशको कुल उत्पादन YII को नयाँ उच्च स्तरमा पुगेको छ। यसले के देखाउँछ भने जब सरकारी र निजी लगानीले हात मिलाउँछन्, तिनीहरूले अर्थतन्त्रलाई कहाँबाट कहाँ पुर्याउन सक्छन्।
ल, यो पुरै घटनाक्रमलाई एकैछिनमा दोहोर्याउँ है त। सुरुमा अर्थतन्त्र E0मा शान्त थियो। त्यसपछि सरकारको खर्चले IS कर्भलाई IS 1मा पुर्यायो। यो देखेर निजी क्षेत्रमा पनि जोस आयो, जसलाई हामीले क्राउडिङ इन भन्यौँ। त्यो जोसले IS कर्भलाई अझै पर IS 2मा धकेल्यो र अन्त्यमा अर्थतन्त्र EII को नयाँ र बलियो सन्तुलनमा पुग्यो।
ठिक छ, यो सबै ग्राफ र रेखाको कुरा भयो, तर यसको वास्तविक संसारमा के महत्व छ त? किनभने यसले सरकारले बनाउने नीतिहरूले वास्तवमा कस्तो असर पार्छ भन्ने बहसलाई नै एउटा नयाँ दिशा दिन्छ।
यहाँ हेर्नुहोस् त, यी दुई ठिक उल्टो विचारहरू बीचको फरक कति स्पष्ट छ। एकातिर क्राउडिङ आउटले भन्छ सरकारी खर्चले निजी लगानीलाई पाखा लगाउँछ, अर्कोतिर क्राउडिङ इनले भन्छ सरकारी खर्चले त निजी लगानीलाई झन हौसला दिन्छ। एउटा सिद्धान्तले आर्थिक वृद्धि खुम्चिन्छ भन्छ भने अर्कोले आर्थिक वृद्धिले झन ठूलो फड्को मार्छ भन्छ।
त्यसो भए यो सबै विश्लेषणबाट हामीले के सिक्न सक्छौँ त? तीन मुख्य कुरा। पहिलो, सरकारी खर्चको असर सधैँ एउटै हुँदैन, यो सोचेभन्दा धेरै जटिल छ। दोस्रो, यदि सही ठाउँमा र सही तरिकाले खर्च गर्ने हो भने यसले निजी क्षेत्रलाई दबाउने होइन, उकास्ने काम पनि गर्न सक्छ। र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, सन्दर्भ। मतलब कस्तो खालको खर्च, कुन समयमा र कसरी गरिँदैछ भन्ने कुराले नै अन्तिम परिणाम कस्तो आउँछ भनेर निर्धारण गर्छ।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि, आजको यो द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा सरकारले नवीकरणीय ऊर्जा, आर्टिफिसियल इन्टेलिजेन्स वा आधुनिक स्वास्थ्य सेवा जस्ता क्षेत्रमा कस्तो लगानी गर्दा भोलिका नयाँ उद्योगहरूलाई आकर्षित गर्न सकिएला? यही प्रश्नको जवाफमा हाम्रो भविष्यको आर्थिक विकासको बाटो लुकेको हुन सक्छ। एकपटक सोच्नुहोला है।